वेस्ट इन्डिजका क्रिकेट लेजेन्ड र कमेन्ट्रीको दुनियाँमा एकदम ठुलो नाम आयन बिसपले गुलसन झाको तारिफ गरेका छन्। पुरै कुरा म भन्छु, तर त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक गरिदिनु। उनले के भने त, सुरुमा म इङ्ग्लिसमा एकचोटि पढेर सुनाउँछु अनि त्यसपछि भन्छु है त। Gulsan is a good seam bowling option होइन। गुलसन चाहिँ सिम बलिङ गर्छन् होइन। सो बेसिकली फास्ट बलिङमा चाहिँ दुईवटा टाइपको हुन्छ होइन, एउटा सिम बलिङ हुन्छ र एउटा स्विङ बलिङ हुन्छ। स्विङ भनेको चाहिँ ड्रप गर्दाखेरि कता जान्छ भन्ने हुन्छ। सिम भनेको चाहिँ त्यो धागो हुन्छ नि, त्यस धागोमा ड्रप गऱ्यो भने चाहिँ कता बल जान्छ भन्ने कुरा बलर आफूलाई पनि थाहा हुन्न होइन। सो त्यसले चाहिँ डेफिनेटली पनि बलरहरूलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। And a power hitting left hander, अनि त्यो पावर हिटिङ त हामीलाई थाहा नै छ। इभन खास गरी भन्ने हो भने स्पिनरलाई जुन अनुसारले गुलसनले हान्छन् होइन। He seem like a teenager forever, but I think he could go around the franchise circuit for number of teams and do very well होइन। सो उनले चाहिँ गुलसन झा चाहिँ फ्रेन्चाइज सर्किटमा चाहिँ जान सक्छन् र धेरै टिमको लागि राम्रो गर्न सक्छन् होइन। सो टिम्स लाइक सनराइजर्स हैदराबाद भनौँ होइन, जसको चाहिँ बाँकी फ्रेन्चाइजीहरूमा पनि, बाँकीको लिगहरूमा पनि टिम छ होइन। नभए इभन मुम्बई इन्डियन भन्न सक्छौँ होइन। मुम्बई इन्डियनको त अलमोस्ट सबै लिगमा नै टिम छ होइन। त्यस्तो टिमहरूको लागि चाहिँ गुलसनले खेल्यो भने बेटर गर्न सक्छन् र खास गरी भन्ने भने हाम्रो सब कन्टिनेन्ट कन्डिसनमा होइन। र त्यसमा पनि के कहाँनिर भन्दाखेरि चाहिँ यस्तो टाइपको कन्डिसन जहाँनिर चाहिँ स्पिन अट्याक अलिक बढी हुन्छ होइन, त्यहाँनिर गएर चाहिँ गुलसन एकदम बिस्ट बन्न सक्छन् होइन। र इभन म भन्छु साउथ अफ्रिकन कन्डिसन भयो, इभन अस्ट्रेलियाको बिग बास लिग त्यस्तो टाइपको कन्डिसन र जुन द 100 हुन्छ नि इङ्ल्यान्डको, त्यसमा पनि राम्रो गर्न सक्छन् विथ बल होइन। सो धेरै ठाउँमा चाहिँ विथ बल पनि राम्रो गर्न सक्छन् र धेरै ठाउँमा चाहिँ विथ ब्याट पनि राम्रो गर्न सक्छन् होइन। यो वर्ल्ड कप भनेको चाहिँ गुलसन झाको लागि चाहिँ एक किसिमले भन्ने हो भने अब वर्ल्ड कप त सबैको लागि स्पेसल हुन्छ, तर गुलसन झाको लागि चाहिँ काहीँ न काहीँ अडिसन राउन्ड पनि हुनसक्छ होइन फ्रेन्चाइजी लिगहरू खेल्नको लागि। र सो डज सन्दीप लामिछानेको लागि पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। किनकि सन्दीपले यो वर्ल्ड कपमा यदि राम्रो गरिदियो भने फेरि पनि फ्रेन्चाइजी लिगहरूतिर फर्किन्छन् जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ होइन, गुलसन झा चाहिँ के फ्रेन्चाइजी लिग खेल्छन् होला कि खेल्दैनन् होला र के सन्दीप चाहिँ रिटर्न गर्छन् होला र फ्रेन्चाइजी लिगमा, त्यो पनि कमेन्ट्समा लेख्नु होला होइन। र यस सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु and thank you for watching. Bye bye.